आँखा चिम्म गरेर यो राज्य सुत्ने हो भने पनि हामी घाटामा छौँ, ऋणै लिनुपर्छ सुत्नको लागि पनि, त्यस्तो छ अवस्था। सहकारीमा त स्पष्ट मैले राष्ट्रिय सभामा नै बोलेको छु मान्यज्यू, हजुर उपस्थित हुनु भएन होला त्यति बेला, मैले राष्ट्रिय सभामा स्पष्टसित भनेको छु कि यो करदाताको पैसा बाँडेको होइन, यो चाहिँ चक्रिय कोष बनाइन्छ। 1 लाखभन्दा मुनिका बचतकर्ताहरूलाई रकम दिने भनेर अनुमान गर्दा अर्थ मन्त्रालयले मभन्दा अगाडि रामेश्वर खनालजी अर्थमन्त्री हुँदा नै 180 करोड बराबरको दायित्व देखिएको थियो। अहिले हामीले त्यो कुरा गर्दा गर्दै त्यो दायित्व घटेर 130 करोडमा खसेको रहेछ। कारण 50 करोड जति त यो सम्पत्तिबाट नै उठ्ने देखिएको थियो। हामीले संवाद गर्दा गर्दै त्यो घट्दै आएको छ र त्यो घट्दै जान्छ। सहकारीले यति धेरै सम्पत्तिमा लगानी गरेका छन्, जग्गामा, र जसले बरो गरेका छन्, होइन, ऋण लिएकाहरू, सहकारीबाट ऋण लिएकाहरूबाट पैसा असुली गरिदियो भने सहकारीका सम्पत्ति इलिक्विड छन्, तरल छैनन्, तुरुन्तै आजको भोलि नै बेचबिखन गर्न सकिएन। सरकारले त चाहेको बेलामा जहिले पनि नगद प्रवाह गर्न सक्छ। त्यसैले अहिले यो सहजीकरण मात्र गरिदिएको हो, एक रुपैयाँ पनि करदाताको पैसा बचतकर्तामा नजाओस् भन्ने नै छ। तर यो 2-3 वर्षमा हामीले यो मिसम्याच हुन्छ नि, सहकारीबाट पनि रकम असुल्ने र यता सरकारले सहजीकरण पनि गरिदिँदाखेरि चाहिँ बजार पनि अलिकति चलायमान हुन्छ कि भनेर धेरै अनावश्यक पूर्वाधारमा पनि खर्च गरेका छौँ, त्यसमा यथेष्ट आलोचना पनि भएको छ यसअघि। त्यसैले हामीले चाहिँ अहिले ऋण लियौँ भने प्रोडक्टिभ युजमा लगाउँछौँ कि लगाउँदैनौँ र त्यसले आर्थिक वृद्धिलाई बढाउँछ कि बढाउँदैन। आर्थिक वृद्धि भएपछि अर्थतन्त्रको आकार पनि बढ्छ र हामीले आफ्नै पैसा जुन नेपाली रुपियाँ हुन्छ, अब त्यो कन्भर्टेबल करेन्सी अन्तर्राष्ट्रिय अरूले त मान्दिँदैन, तर जुन मुलुकको करेन्सीको अन्तर्राष्ट्रिय विश्वसनीयता पनि उच्च छ, जस्तो अमेरिकी डलर होला, जापानको येन होला, उनीहरूले चाहिँ धेरै ऋण लिन सक्ने अवस्था पनि रहन्छ। यद्यपि हामी त्यो पोजिसनमा नभएको हुनाले हामी असाध्यै अनुशासित रूपमा जानुपर्ने हुन्छ। यति भन्दा भन्दै पनि
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
सहकारीमा त स्पष्ट मैले राष्ट्रिय सभामा नै बोलेको छु मान्यज्यू, हजुर उपस्थित हुनु भएन होला त्यति बेला, मैले राष्ट्रिय सभामा स्पष्टसित भनेको छु कि यो करदाताको पैसा बाँडेको होइन, यो चाहिँ चक्रिय कोष बनाइन्छ। 1 लाखभन्दा मुनिका बचतकर्ताहरूलाई रकम दिने भनेर अनुमान गर्दा अर्थ मन्त्रालयले मभन्दा अगाडि रामेश्वर खनालजी अर्थमन्त्री हुँदा नै 180 करोड बराबरको दायित्व देखिएको थियो। अहिले हामीले त्यो कुरा गर्दा गर्दै त्यो दायित्व घटेर 130 करोडमा खसेको रहेछ। कारण 50 करोड जति त यो सम्पत्तिबाट नै उठ्ने देखिएको थियो। हामीले संवाद गर्दा गर्दै त्यो घट्दै आएको छ र त्यो घट्दै जान्छ। सहकारीले यति धेरै सम्पत्तिमा लगानी गरेका छन्, जग्गामा, र जसले बरो गरेका छन्, होइन, ऋण लिएकाहरू, सहकारीबाट ऋण लिएकाहरूबाट पैसा असुली गरिदियो भने बचतकर्तालाई धान्न सकिने भन्ने आकलन छ। तर अहिले समस्या के हो भने घर जग्गा बिकिरहेको छैन, होइन, अर्थतन्त्रमा त मन्दी छ। त्यसैले नेपाल सरकारले चाहिँ, नेपाल सरकारको त आयु त लामो हुन्छ, त्यसैले के गर्ने सोच हो भने अहिले सहकारीका सम्पत्ति इलिक्विड छन्, तरल छैनन्, तुरुन्तै आजको भोलि नै बेचबिखन गर्न सकिएन। सरकारले त चाहेको बेलामा जहिले पनि नगद प्रवाह गर्न सक्छ। त्यसैले अहिले यो सहजीकरण मात्र गरिदिएको हो, एक रुपैयाँ पनि करदाताको पैसा बचतकर्तामा नजाओस् भन्ने नै छ। तर यो 2-3 वर्षमा हामीले यो मिसम्याच हुन्छ नि, सहकारीबाट पनि रकम असुल्ने र यता सरकारले सहजीकरण पनि गरिदिँदाखेरि चाहिँ बजार पनि अलिकति चलायमान हुन्छ कि भनेर हामीले गरेका हौँ। यो मान्यज्यूलाई मैले
ग्रामीण विकास निर्माण र यो पुनर्निर्माणको कुरा।
अब सबै कुरा अहिले सम्बोधन गर्न सकिँदैन, बजेटमा कुर्नु होला। मैले यिनै कुराहरू राखेँ। अर्थतन्त्रको आकार ठुलो बनाउनतिर हाम्रो अहिले लक्ष्य छ। त्यो भयो भने बजेटको आकार पनि ठुलो हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ र हाम्रा धेरै चाहनाहरू चाहिँ यो अर्थतन्त्र गतिशील हुँदाखेरि सम्बोधन हुने भएर सबैको ध्यान चाहिँ लगानी मैत्री, उद्यम मैत्री, निजी क्षेत्र मैत्री र सरकार चाहिँ त्यो सबैको सहजीकरण गर्ने एउटा शक्तिशाली इकाइको रूपमा अगाडि जाओस् भन्ने मान्यताले हामीले यसपालिको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र आगामी बजेट पनि। मान्य कमला पन्तले यो लैङ्गिक उत्तरदायित्व बजेटको बारेमा जिज्ञासा राख्नु भएको छ। त्यसलाई हामी यसपालिको बजेटमा त्यो हराएको हो भने पनि त्यसलाई खोजेर ल्याएर जेन्डर कोडिङ चाहिँ यसमा हामी पुनर्स्थापित गर्ने नै छौँ। तर मूल आशय अब लैङ्गिक समावेशीकरण इत्यादि भन्दा पनि हामीले विकासको मूल प्रवाहीकरणमै जाने हो र हामीले गरेका प्रत्येक सार्वजनिक खर्च, हरेक रुपैयाँ हामी जहाँ खर्च गर्छौँ त्यसमा लैङ्गिक चेत आओस्, यसले महिलाहरूलाई के असर गर्छ, पहिला जस्तो विकासको खर्च चाहिँ लैङ्गिक निरपेक्ष हुने होइन कि यो लैङ्गिक सापेक्षताको आलोकमा हामीले परख गरेर अगाडि लाने इमान्दार प्रयास गर्ने नै छौँ। यसमा मान्यज्यूको आशय पनि त्यही नै हो जस्तो मलाई लाग्छ। अलिकति यो सिक्टा खानेपानी हरूमा धेरै चाहिँ पैसा खर्च गरेको दशकौँ भयो तर सम्पन्न भएन। यसपालिको बजेटको प्राथमिकतामा हामीले उल्लेख गरेका छौँ, पहिले नै विनियोजित भएका तर सम्पन्न हुन नसकेका, यद्यपि 70-80% काम भइसकेका आयोजनाहरूलाई हामीले प्रमुख प्राथमिकता दिएका छौँ। त्यसैले खानेपानीमा पनि 60, 70, 80% सम्पन्न भएका त्यसै रहेका आयोजनाहरूलाई पर्याप्त रकम विनियोजन गरेर यसै वर्ष सक्ने लक्ष्य छ। सिँचाइमा पनि सिक्टा बबईहरूलाई पनि हामीले 2 वर्षभित्र सक्ने गरेर विनियोजन गर्न सम्बन्धित मन्त्रालयलाई आग्रह गरेका छौँ। ट्रान्समिसन लाइनहरूलाई पनि यसै वर्ष 13वटा ट्रान्समिसन लाइन हामीले पहिचान गरेका छौँ। यसै वर्ष सक्नको लागि जति रकम चाहिन्छ त्यति दिने भनेर चाहिँ हाम्रो चाहिँ प्राथमिकता त्यसरी तय भएको छ। माननीय घनश्याम पनि चाहिन्छ, तालिम प्राप्त जनशक्तिमा पनि हाम्रो ध्यान जाने रहेछ। तर अब यो दशकौँसम्म गर्न नसकिएका कुराहरू एक वर्षमा नै हुने भन्ने छैन, तर आधारशिला हामी खडा गर्ने नै छौँ। माननीय तुलप्रसाद विकले पनि दलित समुदायको विषय, महिलाको विषय मैले अघि नै सम्बोधन गरिसकेँ।
यो परिक्रमा सहितको विषय
कुन चाहिँ? त्यो पनि आउँछ, त्यो पनि आउँछ।
परिक्रमा यसको ओरिजिन पनि इन्डिया नै।
ठिक छ। मधेस सिङ्गो उच्च प्राथमिकता भनिसकेपछि हजुरले उठाउनुभएका विषयहरू त्यसका अङ्ग प्रत्यङ्ग भएर सम्बोधन हुन्छ। मान्यज्यूलाई मैले त्यति आश्वस्त, तर सबै कुरा सङ्घीय सरकारले नगर्ला, कोही प्रदेशमा जान्छ रकम, कोही स्थानीय तहले गर्छ। कति कुराहरू सरकारको ब्यालेन्स सिटभन्दा बाहिर निजी पुँजी ल्याएर पनि गर्नुपर्ने हुनसक्छ, त्यसलातिर पनि हामीले ध्यान दिएका छौँ। तर मधेस उच्च प्राथमिकतामा पर्छ। हजुरहरूले गुनासो गर्न नपर्ने गरेर हामी यसपालि काम गर्नेछौँ। यिनै हुन्। अब अन्य मैले थप केही छैन। बजेटको बारेमा हाम्रा सचिवज्यूले राखिसक्नु भएको छ। एउटा चाहिँ मैले भन्नै पर्ने हुन्छ, यो हामी बाँधिएका छौँ होइन, साधन स्रोत सीमित छन्। हाम्रा चाहना, इच्छा, विकासप्रतिको चाहिँ जुन अपेक्षा छ त्यो असीमित छ। त्यसैले यो जहिले पनि गाह्रै हुन्छ अर्थ मन्त्रालयलाई, अर्थमन्त्रीलाई यो सीमित रिसोर्सका बीच असीमित चाहनाहरू पूर्ति गर्न गाह्रो हुन्छ। जसरी हजुरहरूलाई घरायसी हिसाबले पनि घरमा गाह्रै हुन्छ होइन। अब बालबच्चाले मागेका, हाम्रो परिवारलाई आवश्यक ठानिएका सबै पूर्ति गर्नलाई जुन हामी सीमामा बसेर गर्नुपर्छ त्यस्तै त्यस्तै नै हो यो ढुकुटी चलाउने भन्ने विषय पनि। र सबैको लागि चाहिँ हामीले लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठुलो बनाउन सक्यौँ, त्यसमार्फत त्यो क्रममा रोजगारी सिर्जना गर्न सक्यौँ, राष्ट्रको ढुकुटीको भण्डारणलाई समृद्ध बनाउन सक्यौँ भने अलि यो असहज वातावरण सहज हुँदै जाने हो। र मैले त बारम्बार भन्ने गरेको छु, 48 साल 49 सालमा गरिएका आर्थिक सुधारहरूलाई निरन्तरता दिन सकिएको भए 7% 8%को औसत वार्षिक आर्थिक वृद्धि दरलाई कायम गर्न सकिएको भए आज हाम्रो अर्थतन्त्रको आकार यो 66 खर्ब होइन कि 140 खर्बको हाराहारी हुने रहेछ। र त्यसको 30% मात्रै पनि हामीले बजेट बनाउन सकेको भए अहिलेको सीमा अनुसार, त्यो भनेको यहाँहरूले हिसाब गर्न सकिहाल्नुहुन्छ, 45-50 खर्बको बजेट बनाउन सक्थ्यौँ।